सबैजनालाई। आज चाहिँ हामीले यहाँ हिजो दाउरा राखेको अनि दाउरा पनि थियो। अब आज चाहिँ हल्का सानो सानो वाला दाउरा रुखको हाँगाहरू राखेको, यसपछि चाहिँ हिला हाल्ने हो। यहाँ चाहिँ दाइले काम गरिरहनु भएको छ, हिजो भनेको हेड मिस्त्री दाइले। दाइ यता हेरिदिनु पऱ्यो एकचोटि। अनि भाइ चाहिँ यहाँ भर्खरै थाकेर यहाँ चाहिँ बसिरहेको छ। अनि भाइ कसो ठिक छ?
ठिक छ।
अनि हामी चाहिँ अब त्यही हो, यो बोक्दै हिँडिरहेको होइन, अब बोक्नु पऱ्यो काम गर्न आएपछि। यो यसको रुखहरूको हाँगाहरू ल्याउँदै अनि यहाँ चाहिँ राख्दै गरेको। अनि त्यसपछि अब यो भ्याइसकेपछि चाहिँ हिला बोक्नु पर्यो तलबाट डोकोमा माटो बोकेर अनि यसको माथि हालिदिने हो, अनि सुक्खा माटो हालिदिने। देख्न सक्नुहुन्छ आज चाहिँ हल्का मौसम अलिक खराब छ, माथितिर हल्का अलिअलि मात्रै बर्फ देखिरहेछ, हिजोको जस्तो साफ मौसम छैन। अब हामीले चाहिँ हिला हालिदिएको, पातलो पातलो हिला हाल्ने हो अरे। अनि त्यसपछि फेरि माथिबाट एउटा प्लास्टिक हालेर फेरि माथिबाट फेरि हिला हाल्ने हो अरे। रेको कुरा गरेको अब भन्दै गएको छन्, हामीले गर्दै गएको छौँ। अब यो काम कहिले गरेको थिएन। यो काम चाहिँ त्यो ठुलो घरको मान्छेको हो, यसको मुनि जेनेरेटर छ। हाम्रो मिस्त्रीले एकदम खतरा हिला छाप्नुहुन्छ। यो हाम्रो भाइ एकदम कामचोर भातमारा हो, ऊ चाहिँ हिला हाल्ने काम गर्छ। त्यही हो। अब यो सब बोकेर हामीले चाहिँ आज पुरा गर्ने भन्ने कुरा हो के अरे। यो चाहिँ पल राखेको, यो जेनेरेटरको धुवाँ फाल्नको लागि हो। जेनेरेटरको धुवाँ माथि आकाशतिर फाल्नको लागि पल राखेको। त्यहाँ चाहिँ हामीले पाइप राख्यौँ, त्यो चाहिँ पानी यसरी बरफवाला पानी जान्छ, त्यही भएर पाइप राखेको। त्यही हो। सायद आज साँझ खतम हुन्छ होला हाम्रो काम, अनि भोलि अर्को काम हुन्छ। भाइ तिमीलाई यो काम गरेर कस्तो लाग्छ? मतलब कि रमाइलो कस्तो फिलिङ कस्तो आइरहेछ?
नहीं।
हाम्रो चाहिँ माटो हालेर सकिन लाग्यो र उसले चाहिँ पनि बोक्यो, मैले पनि बोक्यो।
गजब बेइज्जती है।
अनि आज यति सकेपछि चाहिँ अङ्कलले भन्नुहुन्छ प्लास्टिक बिछाएर चाहिँ भोलितिर अझै माटो हाल्ने हो अरे। त्यही भएर आज चाहिँ यहीँ बन्द गर्नु पर्ला होइन, यतिमै काम छोड्नु पर्ला। भोलि आएर चाहिँ प्लास्टिक बिछाएर अनि प्लास्टिक बिछाएर चाहिँ त्यसको माथिबाट चाहिँ माटो हाल्नु पर्ला, त्यो हिला होला माटो। उहाँ अङ्कल चाहिँ यहाँको म्यानेजर जस्तै हो, उहाँ बसिरहनु भएको छ। उहाँले चाहिँ भन्नुभएको कि भोलि बाँकी गर्ने भनेर, आज धेरै हिला हुन्छ भनेर चाहिँ भोलि गर्ने कुरा गर्नुभएको थियो। त्यही भएर चाहिँ बाँकी काम चाहिँ भोलि हुन्छ। ऊ भाइ चाहिँ मसँग हिला बोक्ने हो, त्यो डोकोमा चाहिँ हामी हिला बोक्छौँ। अनि त्यही हो, काम त्यस्तै चलिरहेको छ बस। अब रात पनि पर्न लागिसकेको छ, साँझ हुन लागिसक्यो, हाम्रो छुट्टी पनि हुन लागिसक्यो। अब बाँकी भोलि पुरा फाइनल हुन्छ होला। भोलि त म भिडियो हाल्दैन किनकि यस्तै नै हो, माथिबाट प्लास्टिक हालेर पनि माथिबाट यस्तै नै हाल्छ। त्यही भएर त्यति खासै भिडियो बनाउनु पर्ला जस्तो लागेन। बाँकी मुस्ताङको छत चाहिँ यही हो, पानीले पनि केही गर्नु सक्दैन, यसलाई चाहिँ हिउँले पनि केही गर्न सक्दैन। यो चाहिँ यहाँको सिमेन्ट र उसको गिट्टीको मसाला बराबर जस्तै हो। ल आजलाई यति नै, बाँकी भोलि होइन पर्सितिर आउँछ भिडियो।